लुम्बिनी प्रदेशको काँग्रेसको महामन्त्री हुनुहुन्छ तपाईँ, तर केही दिन अगाडि मात्रै पार्टीले चाहिँ कारबाही गरेको छ, डन्डा चलाएको छ हैन?
हजुर,
के त्यस्तो कसुर गर्नुभयो तपाईँले, जबकि त्यही क्षेत्रबाट चाहिँ विनोद चौधरीलाई तपाईँले आफै प्रस्तावक बसेर चुनावमा सहयोग गर्नुभएको थियो, आफै भन्नुहुन्छ, तपाईँ प्रमाण पनि देखाउँदै हिँड्नुहुन्छ, तर पार्टीले फेरि तपाईँलाई नै कारबाही गरेको छ, के कसुर गर्नुभयो?
यो नितान्त पूर्वाग्रह हो र यो म माथिको चाहिँ अन्याय हो। मैले चाहिँ स्थानीय इलेक्सनदेखि लिएर सङ्घीय इलेक्सनसम्म भरपुर मेहनत गरेर चाहिँ चुनाव जिताउने काम गरेँ, तर अब त्यसैको चाहिँ पुरस्कार पाएको छु अहिले।
पूर्वाग्रह भन्नुहुन्छ, प्रमाणहरू के छ? यतिकै तपाईँको केही गल्ती नभइकन तपाईँले त असहयोग गर्नुभयो अरे, छुरा रोप्नु भयो अरे, अनि चौधरीलाई चाहिँ अगाडि
मैले असहयोग गरे भए जित्यो कसरी? त्यहाँ मैले मलजल गरेको ठाउँ हो, सारा साथीहरू चाहिँ मेरो फेभर समर्थनमा छन्, अनि मैले असहयोग गरे भए चुनाव जित्छ?
तपाईँले जसरी चाहिँ नि प्रमाणहरू देखाउँदै हिँड्नु भएको छ नि, त्यस्तै गरी तपाईँले पनि असहयोग गर्नुभयो भनेर पार्टीमा चाहिँ प्रमाणहरू पुगेको भएर
पार्टीमा पनि मैले सबै बुझाएको छु। मलाई चाहिँ यसरी कुरा आयो भनेर चाहिँ मलाई स्पष्टीकरण मागेको थियो। मैले यो कुनै चाहिँ गलत गरेको छैन, यी प्रमाणहरू मसँग छन्, मैले चाहिँ पार्टीभित्र चाहिँ गरेका सहयोगका बारेमा भनेर मैले बुझाइदिएको छु। त्यसका बावजुद पनि अब चाहिँ कारवाही भनेर चाहिँ कुरा आएको छ, त्यो निरर्थक हो र त्यो न्यायसङ्गत पनि छैन, विधिसम्मत पनि छैन र हामी जस्तो कार्यकर्ताहरूलाई जुन खालको अपमान भएको छ त्यो दुर्भाग्यपूर्ण हो।
त्यस पछाडि चाहिँ अब तपाईँ त शेखर कोइराला समूहको हुनुहुन्छ, त्यही भएर नै कारबाही गर्यो भन्ने तपाईँहरूको दाबी पनि छ। शेखर कोइरालालाई चाहिँ पार्टीभित्र निमिटान नपार्नको लागि भनेर पनि चर्चाहरू भएका छन्। कतिपटक भेटवार्ता भयो शेखर कोइरालासँग, अनि के भन्नुभयो? कारबाही फुकुवाका सन्दर्भमा चाहिँ पहल गर्ने अथवा कारबाही नै यो फिर्ता हुन्छ कि हुँदैन कि?
होइन, पहिला चाहिँ कुनै गुटभन्दा पनि हामी कङ्ग्रेसको मान्छे हो, त्यसपछि विचार समूहको कुरा पक्कै पनि आउँछ प्रजातान्त्रिक पार्टीमा। त्यो विचार समूहमा 14औं महाधिवेशनमा शेखर कोइराला सभापति र गगन महामन्त्री भएको टिममा म रहेर काम गरेँ, त्यसमा दुई मत छैन। तर अहिले दुर्भाग्य के भएको छ भने तपाईँले भने जस्तै अनुशासन कमिटीले एक त निर्णय गर्दाखेरि बहुमतको आधारमा गरेको छ, त्यहाँ पनि गुट देखियो भन्ने, दुईजनाले असहमति दर्ज गर्नुभएको छ, तिनजनाले चाहिँ निर्णय गर्नुभएको छ भन्ने सुनेको छु मैले।
पुरै हेर्नु भएको छ नि तपाईँले?
अर्को कुरा चाहिँ के छ भने तपाईँले भने जस्तै देशभरिका साथीहरूले जहाँ गल्ती गरेका तमाम प्रमाणहरू चाहिँ त्यहाँ पेश भएका छन्, उनीहरूलाई स्पष्टीकरण पनि मागिएको छैन। जहाँ चाहिँ 14औं महाधिवेशनमा शेखर गगन गुटका चाहिँ विचार समूहका मान्छेहरू छन्, तिनीहरूलाई चाहिँ यो अर्को 15औं महाधिवेशनको नजिक आउने बेलामा चाहिँ धमाधम कारवाही गरिएको छ। अब यो चाहिँ नै आश्चर्यजनक छ।
अहिले नै कारबाही गर्नका लागि चाहिँ कसले उक्सायो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
यो उक्साएको भन्दा नि पार्टीमा मैले चाहिँ 16 गतेदेखि पार्टीको केन्द्रीय समितिको बैठक चलिरहेको थियो। त्यो समयमा पार्टीमा एउटा परम्परा छ, सबै समितिहरू उपसमितिहरूले केन्द्रीय समितिको बैठकमा आफ्नो प्रतिवेदन पेश गर्ने भन्ने। त्यो पेश गर्दाखेरि चाहिँ अनुशासन कमिटीले 11 जना केन्द्रीय सदस्य, 7 जना जिल्ला सभापति, 1 जना चाहिँ प्रदेश सभापति लगायत 2100 भन्दा बढीको चाहिँ उजुरी परेको छ, त्यसलाई स्पष्टीकरण लिने काम भएको छ भन्दा यति चाहिँ प्रतिवेदन सुन्या हो। तर बाँकी थप विषयहरूमा सभापति, उपसभापति, महामन्त्रीज्यूहरू बसेर एउटा खालको चाहिँ समीक्षा गरेर त्यसलाई चाहिँ एउटा सहमतिको आधारमा अगाडि बढ्ने भन्ने सल्लाह भएको थियो भन्ने मैले महामन्त्री गगन थापाज्यू मार्फत सुने। तर पछि एकाएक उहाँ पनि भन्नुहुन्छ बजारमा आयो यो कारवाहीको कुरा, हामीले पनि चाहिँ अब मिडिया मार्फत थाहा पायौँ र यो अब कहाँबाट सञ्चालित भएको छ स्वयं सभापतिजीलाई थाहा छ कि छैन, हामीलाई पनि थाहा छैन। त्यस कारणले यो परिस्थितिमा यो चाहिँ राम्रो भएन, मेरो त्यति कुरा।
तपाईँले यसो भन्नुभएको छ, जस्तो पूर्व सूचना नगरिकनै कारबाही गरियो भन्नुभएको छ, अनि अहिले पनि सभापतिलाई थाहा छ कि छैन पनि भन्नुभएको छ।
पूर्व सूचना होइन, चाहिँ कारवाहीको चाहिँ 7 दिनभित्र चाहिँ लिखित चाहिँ जवाफ दिनुहोस् भनेको थियो, हामीले जवाफ दिएको हो।
तर विधानमा अर्को पनि व्यवस्था के छ भने सम्बन्धित मान्छेहरूले बोलाएर अनुशासन कमिटीले छलफल गरेर उसलाई चाहिँ स्पष्ट गर्ने मौका प्रत्यक्ष रूपमा पनि बोलाउनु पर्छ र त्यसमा भएको छलफलबाट यथार्थ के हो, धरातलीय अवस्था के हो, त्यो सबै बुझेर त्यसले फाइनल गर्नुपर्ने ठाउँमा त्यो हामीलाई पनि बोलाएर सोध्ने काम पनि भएन र एकपटक चाहिँ कर्मकाण्डिक रूपमा चाहिँ स्पष्टीकरण चाहिँ को जवाफ दिनु भनेर भनियो, हामीले दियौँ। अनि त्यसैको आधारमा छलफल हुँदाखेरि बहुमत र अल्पमतका आधारमा चाहिँ निर्णय भएको छ। अनुशासन कमिटीले गर्ने जस्तो निर्णय बहुमत र अल्पमतका आधारमा हुन्छ। जब 5जनामा 2जना चाहिँ साथीहरूले चाहिँ असहमति जनाउनु भएको छ भनेपछि यसमा चाहिँ बसेर अलि घनीभूत छलफल गरेर अगाडि बढ्नुपर्छ भन्नु पर्दैन।
अनि तपाईँहरूले पनि त पार्टीले किन बोलाएन भनेर जानु भएन होला नि त।
होइन, म चाहिँ आफू
तपाईँले शीर्ष नेता खोज्ने हो कि शीर्ष नेताले चाहिँ तपाईँ खोज्नु हो त?
होइन, म आफै केन्द्रीय कार्यालय पुगेर मैले सबै अनुशासन कमिटीका साथीहरूलाई भेटेको छु, संयोजक लगायत सबैलाई भेटेको छु कि त्यो केन्द्रीय समितिको बैठकभन्दा 2 दिन अगाडि के परिस्थितिमा तपाईँहरूले गम्भीर भएर छलफल गर्नुहोला, यसलाई चाहिँ चानाचुने ढङ्गबाट नहेर्नुहोला, पार्टीको चाहिँ कार्यकर्ताहरूलाई कारवाही गर्ने जस्तो कुरा यसलाई चाहिँ बवाघाटमा कसैको भनाइका आधारमा, कसैलाई धम्कीका आधारमा, कसैले भनेको नै भनेका आधारमा, कसैलाई अनुहारका आधारमा, कसैलाई गुटका आधारमा भनेर गर्न हुँदैन। तपाईँहरू गम्भीर हुनुहोस् भनेर मैले अनुरोध पनि गरेको हुँ र ती सबै घटनाक्रमहरूलाई मैले वाट्सएपमा पनि पठाइदिएको छु र स्वयं संयोजकले मैले सबै हेरेको छु विक्रमजी पनि भन्नुभएको छ, तर पनि कारवाही
यो कारबाही पछाडि चाहिँ तपाईँको मनस्थिति कस्तो भएको छ? विनोद चौधरीलाई त्यत्रो सहयोग गर्दा गर्दै पनि चौधरीलाई सहयोग गरेकोमा तपाईँलाई पछुतो लाग्यो अहिले?
होइन। अब चौधरीलाई गरेको होइन, मैले चौधरी नामको मान्छे कोही गएको भए मलाई सहयोग गर्नुपर्ने कुनै जरुरी थिएन। त्यहाँ नेपाली कङ्ग्रेसको क्यान्डिडेट, केन्द्रीय समितिले पठाएको क्यान्डिडेट गएको हुनाले जो कोही जाँदा पनि स्वाभाविक रूपमा स्थानीय मान्छे गएन भनेर चाहिँ विरोध आउनु स्वाभाविक हो, कार्यकर्ता रुष्ट हुनु स्वाभाविक हो। खबरदार चाहिँ यो चाहिँ टिकट फिर्ता हुनुपर्छ, केन्द्रीय समितिले अन्याय गर्यो, राम्रो गरेन, यसलाई पुनर्विचार गरियोस् भनेर आन्दोलित हुने परिस्थिति बन्यो, त्यो अस्वाभाविक होइन। तर अल्टिमेटली हामीले पार्टीले क्यान्डिडेट पठाएपछि जब टिकट फिर्ता गर्न सकेनौँ, जति आन्दोलन गरेर पनि भनेपछि त सहयोग त पुर्याउनु पर्यो भनेपछि नेपाली कङ्ग्रेस क्यान्डिडेट भनेर हामीले सहयोग गरेर चुनाव जिताएको।
त्यो सहयोग बाध्यात्मक पनि थियो?
बाध्यात्मक किन हुन्छ, कर्तव्य थियो। नेपाली कङ्ग्रेसको म महामन्त्री, मसलाई चाहिँ साथीहरूको चाहिँ शुभचिन्तक तमाम नेपाली कङ्ग्रेसका कार्यकर्ता साथीहरू, अनि मैले नेपाली कङ्ग्रेसको कार्यकर्ताको हैसियतले मैले चाहिँ यो गलत निर्णय भयो, खबरदार यसलाई चाहिँ टिकट फिर्ता गर्नुहोस् र यहाँको स्थानीय जो कोही भए पनि यहीँको स्थानीय दुःख सुखमा काम गर्ने मान्छेलाई दिनुहोस् भनेर मैले भन्नु पनि र तमाम कार्यकर्ताले भन्नु पनि स्वाभाविक थियो। तर जतिसुकै स्वाभाविक कुरा गरे पनि टिकट फिर्ता गर्ने परिस्थिति नबनेपछि अन्तिममा त सहयोग गर्ने पनि हाम्रो कर्तव्य थियो, बाध्यता भयो।
स्थानीय स्तरमा चाहिँ चौधरीका निकट भनिएकाहरूले चाहिँ तपाईँलाई कस्तो व्यवहार गरे त्यस पछाडि, कारबाही पछाडि?
अब त्यहाँ निकट भन्ने दुई चारजना बाहेक कोही छैन, सबै पार्टीका कार्यकर्ताहरू हाम्रो सेन्टिमेन्टमा छन् र त्यो व्यवहारको कुरा त के छ र, सबै हामीले मलाई राम्रै चाहिँ गरेका छन्। अगाडि बढ्नुहोस्, हामी छौँ। पार्टीको गलत निर्णयको विरुद्धमा पनि हामी बोल्न अधिकार छ, हामी लोकतान्त्रिक पार्टी हो। पार्टीले चाहिँ करेक्सन गर्नुपर्छ भनेर हामी मुभमेन्ट पनि गर्ने हो, सुधार गरेर अगाडि बढ्नुपर्छ भन्ने पनि हो। अन्ततः पार्टीको निर्णयलाई मान्नु पनि पर्ने हाम्रो कर्तव्य पनि हो। यो सबैको परिस्थितिमा अहिले जुन परिस्थिति आएको छ त्यसमा साथीहरू एकातिर आक्रोश पनि छ भने अर्कोतिर संयम भएर यसको निकास केन्द्रीय नेतृत्वले खोज्नुपर्छ भनेर सुझाएका पनि छन्।
निकास केन्द्रीय नेतृत्वले खोज्नुपर्छ भन्दै गर्दाखेरि तपाईँ जसको गुटबाट प्रष्ट रूपमा देखिनु भएको छ हैन, शेखर कोइराला समूहको, अनि तपाईँलाई चाहिँ कारवाही गरिसके पछाडि शेखर कोइरालाले लिएको रणनीति, एक्सन अब के होला? यो त केही पनि भइसकेको छ, प्रतिफल त आइसकेको छैन, कसरी लिनु भएको छ तपाईँले अहिले? पहिला कारबाहीमा पर्नु अगाडिको शेखर कोइराला र कारबाहीमा परिसके पछाडिको शेखर कोइरालालाई चाहिँ कसरी देख्नुभयो तपाईँले?
होइन, अब मैले चाहिँ विश्वप्रकाशजीलाई चाहिँ 3 चोटि फोन गरिसकेँ, हिजो र आज गएर उठाउनु भएको छैन। गगनजीसँग मेरो भेट भयो, शेखर दाससँग पनि मेरो भेट भयो, कुराकानी पनि भयो र उहाँहरूले यो अत्यन्तै गम्भीर विषय हो, यस्तो चाहिँ पार्टीमा अत्यन्तै चाहिँ तरल अवस्था छ अहिले, पार्टीलाई सबैले सम्हालेर लिएर जानुपर्ने बेलामा इमान्दार कार्यकर्ताहरूलाई चाहिँ जुन अनुशासनको डन्डा चलाएको छ यो कदापि ठिक होइन। यसलाई हामीले पार्टी सभापतिसँग बसेर कुराकानी पनि गर्छौँ, सल्लाह पनि गर्छौँ। फोन किन उठाउनु भएन आदि इत्यादि कुरा भन्दा पनि व्यस्तता होला, सबै आफ्नो आफ्नो काममा लाग्नु भएको छ, हाम्रै चिन्ता गरिरहनु भएको छ। साथीहरू चाहिँ कारबाहीमा पर्नु हुन्थ्यो हुँदैन थियो, बहस चलेको विषयमा उहाँहरूले पनि चाहिँ यसलाई सेफ ल्यान्डिङ कसरी गर्ने भनेर घनीभूत छलफलमा हुनु होला, त्यस कारणले होला भन्ने मेरो बुझाइ।
देउवालाई भेट्न ट्राई गर्छु भन्नुभएको छ, काङ्ग्रेसमा पार्टी सभापतिलाई भेट्न त्यति गाह्रो छ, भेटिसके पछाडि चाहिँ के भन्नुहुन्छ?
अब भेटेपछि के भन्नुहुँदो रहेछ पछि फेरि सोध्नुभयो भने बताउँला, अहिले भेट्नु पाएको छैन। मैले अहिले दुईवटा नेताहरूलाई भेटेँ भने उहाँहरूले सकारात्मक रूपमा हामी घनीभूत छलफलमा रहेका छौँ, सभापतिलाई हामी कन्भिन्स गर्छौँ, यो बेला डन्डा चलाउने बेला होइन, यो बेला परिस्थिति मिलाएर लिएर जाने बेला हो, हामी सम्झाउँछौँ भन्नुभएको छ। र मलाई पनि के लागेको छ भने अहिले अत्यन्तै चुनौती छ, अहिले अराजकता यति धेरै बढेर गएको छ, अहिले ठुला पार्टीहरूमा यत्रो वितृष्णा छाएको छ, साना पार्टीहरूले दोकान भरभर्ती खोल्दै गएको परिस्थिति छ, भ्रष्टाचार व्याप्त छ, सरकारले पनि चाहिँ प्रभावकारी डेलिभरी दिन सकेन जनतालाई भन्ने छ। अनि यो सबै कुरो सम्हाल्ने जिम्मा नेपाली काँग्रेसको। नेपाली काँग्रेस एउटा लोकतान्त्रिक पार्टी, अहिले पनि चाहिँ ठुलो पार्टी र देशमा आउने हरेक सङ्कटहरूको लागि सामना गर्नका लागि एउटा अभिभावकत्व निर्वाह गरेर जानुपर्ने पार्टी। अब सबै देशका चाहिँ परिस्थितिलाई मिलाएर अभिभावकत्व गर्ने पार्टीले आफ्नै कार्यकर्ताहरूलाई यो परिस्थितिमा डन्डा चलाएर अनि मनोबल खस्काउने र अनि आफ्ना आग्रह पूर्वाग्रहका भरमा, आफूसँग मिल्यो मिलेन भन्नेको भरमा, आफूसँग मुसुक्क हाँस्यो कि डेरा आँखाले हेऱ्यो भन्ने आधारमा कारबाहीको डन्डा चलाउन थालियो भने त्यसको अवस्था के हुन्छ? त्यो भयावह पनि हुनसक्छ। यस्तो गम्भीरतालाई नेतृत्वले बुझ्नेछ भनेर हामीले भनेका छौँ। उहाँहरूले पनि त्यही भन्नुभएको छ। सायद यो सभापतिजीले मनन गर्नुहुनेछ।
काङ्ग्रेसमा पहिला पनि शीर्ष नेतालाई होस् वा केही काम गर्न खोजेको नेतालाई चाहिँ कारवाही गर्ने, पार्टीबाटै निकाल्ने, त्यो त नौलो कुरा त होइन। तर अहिले आएर अहिले चाहिँ कारवाहीमा पर्दा र पहिलाको पनि तपाईँले केही नेताको त हेर्नु पनि भएको छ, देख्नु पनि भएको छ, पढ्नु पनि भएको छ नि त। पहिला गरिने कारवाही र अहिले स्वयं आफैले भोग्दै गरेको कारवाही चाहिँ कस्तो महसुस गर्नु भएको छ, के फरक हुँदो रहेछ?
होइन, अब यो मेरो व्यक्तिगत विषय, कारबाहीको विषय भन्दा पनि अहिले चाहिँ समग्र चाहिँ कार्यकर्ताहरूमा निराशा छाएको, जनताहरूमा निराशा छाएको परिस्थितिमा अनि त्यसपछि फेरि कारबाहीको कुरा के छ भने विधानलाई पनि हेर्नुपर्ने होला। विधानको 28(1) चाहिँ 6 महिनाभित्र उजुरी परेको 6 महिनाभित्र कारबाही गर्नुपर्ने भनेको छ होइन। अनि त्यसपछि चाहिँ त्यसलाई एउटा किनारा लगाउनु पर्ने, यदि गलत भएको भए त्यही ढङ्गको सजाय गर्नुपर्ने, गलत नगरेका मान्छेहरूलाई सजाय दिएर चाहिँ हामीले चाहिँ त्यो पीडा बोध हुन नदिने एउटा गम्भीर ढङ्गबाट नेतृत्वले सोच्नु पर्थ्यो। अब त्यसका बावजुद चाहिँ काम त त्यतिखेर भएन। अब 15औं महाधिवेशनमा मुख आएका छ, महामन्त्रीजीहरूले चाहिँ क्रियाशील चाहिँ चाँडो टुङ्ग्याउनु पर्यो भनेर चिठी लेखिरहनु भएको छ जिल्ला जिल्लामा। अनि त्यसपछि 15औं महाधिवेशनको मुखमा आएर कारवाही गर्नु भनेको चाहिँ अर्को औचित्य पुष्टि गर्न सकिँदैन। एकातिर बिना आधार बिना प्रमाण आग्रह पूर्वाग्रह कारवाही गर्नु आफैमा गलत छ। दोस्रो, त्यो परिस्थिति हो भने पनि यो 15औं महाधिवेशनको मुखमा आएर जुन खालको परिस्थिति निर्माण गर्न खोजिएको छ त्यो पार्टीका लागि पनि, लोकतन्त्रका लागि पनि, देशका लागि पनि दुर्भाग्यपूर्ण छ।
त्यस कारणले यसलाई गम्भीर भएर सोच्नु होला।
विधान विपरीत भएको कारणले गर्दाखेरि तपाईँ र अहिले जो जो कारबाहीमा पर्नु भएको छ सबैजना भएर चाहिँ अनुशासन समिति विरुद्ध नै जान सक्नुहुन्छ, तपाईँहरू पार्टी विरुद्ध नै जान सक्नुहुन्छ, त्यो हिम्मत छैन तपाईँहरूसँग चाहिँ?
होइन, अब यस्तो छ, हिम्मतको कुरा होइन, हिम्मत तमाम साथीहरूको छ, साथीहरूले भन्नुभएको पनि छ। हामीले अस्ति कार्यक्रम एउटा चाहिँ गऱ्यौँ पनि विरोध सभा। अब चाहिँ के हो भने पहिला हामी सभापति स्वयंले गम्भीरतापूर्वक सोच्नुहुनेछ, पदाधिकारी साथीहरूले पनि यसलाई गम्भीर रूपमा सभापतिसँग बसेर छलफल गर्नुहुनेछ, छलफलले एउटा निकास आउला भन्ने नै विश्वासमा हो। अब त्यो भएन भने त्यसका चाहिँ आन्दोलनलाई कसरी अगाडि बढाउने भन्ने कुरा पार्टीभित्रै रहेर पार्टीभित्रको गलत प्रवृत्तिका विरुद्धमा जाने कुरा चाहिँ पछि छलफल गरेर चाहिँ अगाडि बढिन्छ।
तपाईँहरू पार्टीभित्रै रहेर भन्नुहुन्छ कारबाही फुकुवा भएन, फिर्ता लिएन भने कहाँ हुनुहुन्छ तपाईँहरू?
यस्तो छ, कागजको खोस्टोमा हामी जस्ता मान्छेहरूलाई कारबाही गरेको कुराले हाम्रो भावना मर्छ, मन मर्छ। पञ्चायतले के भन्थ्यो?
नियमअनुसार सङ्गठनमा त हुनुहुन्न, नियमअनुसार सङ्गठनमा त हुनुहुन्न नि त।
मुठीभरहरूलाई सिद्ध्याउँछु भन्थ्यो। अनि त्यस्तै काङ्ग्रेसले हामी जस्ता कार्यकर्ताहरूलाई सिद्ध्याउँछु भनेर अनि हाम्रो मन सिद्धिन्छ, भावना सिद्धिन्छ, जनताको चाहिँ माया सिद्धिन्छ। त्यो कुरा त गम्भीरतापूर्वक नेतृत्वले लिएला नि।
तपाईँहरू आधिकारिक रूपमा सङ्गठनमा त हुनुहुन्न नि त पार्टीको।
आधिकारिक रूपमा किन हामीलाई पुनरावेदन गर्ने राइट छ, पुनरावेदन गर्छौँ। तपाईँ पुनरावेदन गर्ने अवस्थामा चाहिँ हाम्रो पद चाहिँ जाँदैन। अदालतमा चाहिँ कस्ता क्रिमिनल केसहरू चाहिँ भएको छैन, एक दुईवटा घटना तपाईँले सुन्नुभएको छैन। अदालतमा विचाराधीन रह्यो केसमा चाहिँ उसको चाहिँ पद रहेन भन्ने हुन्छ। मैले पुनरावेदन हालेपछि मेरो महामन्त्री पद कहाँ जान्छ? कानुन छैन, विधान छैन, कसैले त गइस भन्दैमा जाने हो। नीति नियम कानुन लोकतान्त्रिक मूल्य मान्यताले काम गर्दैन।
त्यही पनि
त्यसकारण म महामन्त्री हो, म महामन्त्रीको हैसियतले सबै ठाउँमा म आफ्नो कामहरू अगाडि बढाइरहन्छु।
दाईहरूको डरले जान सक्नुहुन्न कि तपाईँ?
मलाई डर भन्ने नै छैन। म सानो मान्छेदेखि म प्रक्रिया विधि पद्धतिलाई मान्ने मान्छे हो र आफूभन्दा ठुलालाई रेस्पेक्ट पनि गर्ने हो, आफूभन्दा सानालाई माया पनि गर्ने हो। जसले विधि पद्धतिलाई नागेर कसैलाई तेजोवध गर्न खोज्छ भने म भगवान्सँग पनि डराउने मान्छे होइन। म सानो उमेरदेखि त्यो मान्छे चाहिँ भावनाको मान्छे हो। म यो समाजलाई सामन्तहरूले जकडेर, सामन्तवाद भने के, त्यो समाजलाई आफ्नो नियन्त्रणमा राख्ने, बोल्न नदिने, राजनीतिक सामाजिक रूपमा दबाउने, आर्थिक रूपमा दबाउने र आफ्नो विकल्पको खोज्न नदिने र त्यो सबै समाज मेरो कब्जामा छ भन्ने हेतुले जुन खालको काम गरेका छ त्यसैको विरुद्धमा हामीले राणा फालेको, त्यसैको विरुद्धमा हामीले पञ्चायत फालेको। अब त्यसैको विरुद्धमा काङ्ग्रेसभित्रका सामन्तहरूलाई फाल्न पनि त इमान्दार कार्यकर्ताहरू युनाइट हुन्छन् नि। त्यस कारणले डराउने भन्ने शब्द मेरो डिक्सनरीमै छैन। म सत्य र न्यायको पक्षमा म कसरी चाहिँ डराउनु? तर यसको मतलब रेस्पेक्ट गरिदिने भन्ने होइन, माया गरिदिने भन्ने होइन, पद्धतिलाई मान्दिने भन्ने होइन। म सबै कुरालाई मान्दा त्यसलाई उछिने भने, त्यसलाई कमजोरी ठान्यो भने त्यसको परिणाम राम्रो
अब अन्त्यमा चाहिँ अहिले नेपाली काँग्रेस र नेकपा एमालेको अलायन्स छ, केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, ओली चाहिँ एमालेका अध्यक्ष हुनुहुन्छ। एमालेमा पनि के छ ट्रेन्ड भन्दाखेरि अलिकति विरोध गर्यो भने ठ्याक्कै कारवाही गरिदिइहाल्ने क्या, होइन? त्यसको भाइब सरेको हो शेरबहादुर देउवालाई पनि।
होइन। अब यो त मलाई आश्चर्य लागेको छ। अब शेरबहादुर आदरणीय हाम्रो सभापति हुनुहुन्छ, उहाँलाई पनि गिरिजा बाबुले चाहिँ कारबाही गरेको चोटले पार्टी पनि फुटाल्नुभयो, फेरि अहिले पार्टी सभापति हुनुभएको छ। यदि काङ्ग्रेस छोडेको मात्रै माया नभएको भए त अहिले काङ्ग्रेसै पार्टी सभापति भएर आउनु भएको छ। माया त थियो, माया हुँदाहुँदै पनि त्यतिखेर पार्टी फुट्यो। त्यो चोट कस्तो हुँदो रहेछ कारबाहीको भनेर उहाँलाई राम्रोसँग अनुभूति छ। अब उहाँको मुटु, उहाँको मन, उहाँको संवेदना जे छ मेरो पनि त्यही हो, म जस्ता तमाम कारबाही परेका साथीहरूको पनि त्यही हो। त्यस कारणले त्यो चोटलाई हामीले राम्रोसँग बुझेर यो मनोबल गिर्ने गरी पार्टीलाई यस्तो असर गर्ने गरी कारबाही गर्न हुँदैन, यसलाई पुनर्विचार गरेर जानुपर्छ भन्ने कुरामा उहाँसँग राम्रोसँग हेक्का राख्नुहुन्छ भन्ने मलाई विश्वास छ। त्यो विश्वासलाई हामीले चाहिँ उहाँको निर्णय प्रतीक्षा गरेर बसेका छौँ।
हस्, यो समय र कुराकानीका लागि यहाँलाई धेरै धन्यवाद।
ल, धन्यवाद।